हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी यहाँ मेरो नजिकैको सिटी चाहिँ इक्सान सिटी टुर गर्दैछौँ। अनि त्यहाँको हाम्रो वातावरण मौसम चाहिँ आज एकदम गर्मी गर्मी छ। गर्मी भए पनि अब रुममा के बस्ने, गइदिउँ न त भनेर चाहिँ मेरो टुर चाहिँ आजको त्यत्तिकै हिँड्ने, बाटो बाटोमा हिँड्ने खालको चाहिँ टुर हुँदैछ। यो तरिकाले चाहिँ म चाहिँ अगाडि बढिरहेको छु। अनि यहाँको चाहिँ गाडीहरू पनि निकै व्यस्त छ, आफ्नो आफ्नो धुनमा चाहिँ मान्छे आफ्नै धुनमा, अनि म चाहिँ आफ्नै सुरमा आफ्नै टुरमा कन्टिन्यू हिँडिरहेको छु। अनि गाडीहरू आफ्नै सुरमा, मान्छेहरू आफ्नै टुरमा, सबैजना व्यस्त हुनुहुन्छ। आफ्नो आफ्नो व्यस्तताको बावजुद मेरो चाहिँ छुट्टी भएको कारणले यसरी डुल्दै घुम्दै सानो छोटो मिठो भिडियो बनाउनु त भन्ने भएर चाहिँ भिडियो बनाउँदै बनाउँदै अगाडि गइरहेको छु। अनि अहिले चाहिँ यति बेला चाहिँ मान्छेहरू बाहिर खासै निस्किनुहुन्न, किनभने घाम छ नि त, त्यस्तो धेरै घाम धेरै छ, त्यही भएर मान्छे बाहिर निस्किनुहुन्न। अलिअलि निस्क्यो भने यसरी छाता ओढेर निस्किनुहुन्छ थोर बहुत। म चाहिँ आफ्नै सुर आफ्नै टुर इक्सान टुर गरिरहेको छु आज। इक्सान भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ नेपाली दाजुभाइहरू पनि धेरै हुनुहुन्छ हुन चाहिँ। अनि अब छुट्टी कसको कहिले कहिले कसको हुन्छ नि त, अब प्रायः अब सटरडे सन्डे छुट्टी हुन्छ, अनि कसैको हुन्छ कसैको हुँदैन। अनि फेरि अब सबैजना बाहिर निस्किनुहुन्छ भन्ने पनि छैन नि त, त्यही भएर बाहिर निस्किएदेखिको भेटिन्थ्यो, तर अब बाहिर निस्किनुहुन्न उहाँहरू, त्यस्तो छ। यहाँको पूर्वाधार, विकासको पूर्वाधारहरू भन्नु अब रोडहरूदेखि लिएर गाडीहरूदेखि यस्तो राम्रो विकास गरिराखेको छ। यता चाहिँ प्राय मानिसहरू यस्तो खालको अपार्टमा बस्ने गर्नुहुन्छ, घरभन्दा पनि अपार्टमा फाइट लियो अनि अपार्टमै बस्यो, त्यो तरिकाले गर्नुहुन्छ। गाडीहरू धेरै गाडीहरू हिँड्ने बाटो अलिक व्यस्त व्यस्त सिटी नै हो यो पनि, त्यस्तो साह्रो ठुलो सिटी त होइन, र पनि अब यहाँको हाम्रो वरिपरि हाम्रो एरियामा चाहिँ ठिक ठिकै मान्नुपर्छ त्यतिको। अनि मान्छेहरू अब हेर्नु न, साइकलमा सरर साइकल लिएर यताबाट हिँडिरहनु भएको छ। अब यो ठुलो रोडमा ठुलो बाटोमा त साइकल हिँडाउनु मिलेन नि त, त्यही भएर अनि साइकल हिँड्ने र मान्छे हिँड्ने बाटो चाहिँ यस्तो साइडमा रहेको छ। त्यस्तै छ हाम्रो नेपालमा पनि विकासको कामहरू, विकासहरू निरन्तर अगाडि बढिरहेको छ, विकास हुँदैछ, कन्टिन्यू विकास हुँदैछ। हामी पनि गर्व गर्नुपर्छ यहाँको विकासहरू यस्तै छ। हाम्रो देशमा पनि विकासको कामहरू अब पुलहरूदेखि लिएर सुरुङ निर्माणदेखि लिएर सबै कुराहरूको धमाधम विकास भइरहेको छ नि त। अबको 4-5 वर्षपछि नेपाल जाने हो भने चाहिँ निकै परिवर्तन देख्न पाउनेछौँ हामीले। अनि हिँड्दा हिँड्दै बाटोमा सरर यहाँ फुल फुलिरहेको रहेछ, फुलको दृश्य चाहिँ अवलोकन गर्नेछौँ। सरर हामी सिधै जाने हो अब। हजुर, ए त्यो मुनि चाहिँ ट्रेन रहेछ, टक्क हामी चाहिँ अब ट्रेनमा जानुपर्ने हुन्छ। यहाँ फुल रहेछ, सरर फुलको दृश्य खिच्दा खिच्दै बाटो बिर्सिने डर भयो हामीले, तर बिर्सिँदैन, आउँछ। यस्तो दामी फुल रहेछ। म फुल फुलेको भिडियो बनाउँदैछु। यस्तो छ, कन्टिन्यू आफ्नै सुरमा जिन्दगी टुरमा हिँडिरहेको छु। यहाँ चाहिँ बन्दै गरेको भवन रहेछ क्या, त्यो चाहिँ यो अपार्ट बन्दै रहेछ, भर्खर नयाँ फिनिसिङ हुँदै गरेको चाहिँ बिल्डिङ रहेछ त्यो चाहिँ। अनि त्यो बिल्डिङलाई पनि मैले चाहिँ क्रस गरेर अगाडि आइसकेको छु। यहाँ चाहिँ हल्का यो कस्तो दामी गार्डन बनाइदिएको रहेछ, सँगले फुलहरू काटेर कटिङ गरेर चाहिँ राम्रो बनाइदिएको रहेछ हिँड्ने बाटोमा। बाटोमा सरर चिसो चिसो हावा पनि आइरहेको छ। चिसो हावासँगै यो पल्लो साइडमा चाहिँ घाम बढी लागिरहेको छ, यो साइडमा चाहिँ शीतल छ। शीतलको बाटोमा चाहिँ म आफ्नै धुनमा आफ्नै सुरमा चाहिँ मेरो यात्रा, आज मेरो गन्तव्यविहीनको यात्रा चाहिँ अगाडि बढिरहेको छ। यत्तिकै फ्रेस हुनलाई हावा खाँदै खाँदै आफ्नै सुर इक्सान टुर भनेर अगाडि आएको छु। इक्सान भन्ने सिटी चाहिँ यो चाहिँ हामी यसो बेला मौकामा आइराख्ने सिटी मध्येको एक हो यो। अनि यहाँ चाहिँ आउँदाखेरि चाहिँ पहिला पहिला चाहिँ भिडियो बनाउँदिनँ थिएँ नि त मैले, अनि पहिला भिडियो बनाइदिएन थियो। अनि अहिले चाहिँ हिँड्दाखेरि मेमोरिज हुन्छ, मेमोरीको लागि भनेर चाहिँ भिडियो बनाउने, भिडियो यसो सेभ गरिराख्ने गर्छु। त्यही भएर अनि आज पनि मैले भिडियोहरू चाहिँ बनाइरहेको छु। अनि म चाहिँ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँनिर कस्तो दामी भ्यागुताको चाहिँ यो ढुङ्गामा कुदेर बनाएको रहेछ क्या यो भ्यागुताको मूर्ति, यस्तो दामी बनाइदिएको रहेछ। अनि मलाई यहाँ भिडियो लिन मन लाग्यो। अनि भ्यागुतो पनि कडा खालको रहेछ भनेर चाहिँ टक्क मैले भिडियो खिचिदिएँ होइन भ्यागुताको। अनि आफ्नो आफ्नो गन्तव्यतर्फ लागिरहनु भएको छ उहाँहरू पनि। अनि फाइनल्ली म इक्सान यक आइसकेको छु। अनि इक्सान यक वरिपरि चाहिँ यस्तो रहेको छ। अनि यहाँ एउटा मूर्ति रहेछ, मूर्ति अनि फुल दुईटाको कम्बिनेसन साह्रै राम्रो देखेँ। अनि मलाई चाहिँ यहाँ भिडियो खिच्न मन लाग्यो। अनि यो चाहिँ यस्तो रहेछ। यो चाहिँ इक्सान यक, इक्सान यकबाट चाहिँ हामी बाहिरतिर जाँदा, अनि म चाहिँ यही इक्सान यक परिसरबाट चाहिँ अहिले बोलिरहेको छु। अनि हामी चाहिँ यहाँबाट बाहिरतिर जानु पऱ्यो भने चाहिँ यो इक्सान यक लेखेको पनि कता छ मासतिर होइन, इक्सान यक यहाँबाट हिँड्ने गर्छौँ। अन्त कुनै ठाउँहरू जाँदा केटिएक्स लाग्ने ठाउँ हो नि त यो। यहाँ चाहिँ केटिएक्स ट्रेन पाउँछ। अनि पर म बस्नेको ठाउँबाट चाहिँ खिम्जे भन्ने ठाउँबाट चाहिँ केटिएक्स दिनको सीमित मात्र पाउँछ, धेरै पाउँदैन। यहाँबाट चाहिँ अब प्राय प्राय जता पनि जति बेला पनि जान्छ नि त। अनि यहाँबाट हामी चाहिँ यताउता कतै जानु पऱ्यो भनेदेखिको यहाँ आउने गर्छौँ। यस्तो छ यो चाहिँ इक्सान यक हो है। अनि म चाहिँ अब टिकट काट्ने ठाउँमा आएको छु। यहाँबाट टिकट काटेर चाहिँ म बाटो लाग्नुपर्ने हुन्छ। टिकट काट्ने चाहिँ उतापट्टि हो, त्यहाँबाट चाहिँ टिकट काटेर म यहाँबाट जानुपर्ने हुन्छ। यो चाहिँ इक्सान यक, इक्सानको यकको टिकट काट्ने काउन्टर, टिकट काउन्टर। म चाहिँ टिकट काटेर यकबाट यसो ट्रेन आउने समय अब 1 घन्टा बाँकी छ। अनि त्यो 1 घन्टा चाहिँ अब यहीँ वरिपरि यत्तिकै बस्ने, समय कुर्ने, ट्रेनलाई कुर्ने भनेर चाहिँ म चाहिँ कुरिराखेको छु। अनि कुर्दाखेरि चाहिँ यहाँनिर यताउता मान्छेहरू अब यहाँबाट जाने आउने जाने धेरै हुनुहुन्छ नि त। अनि यताबाट चढ्ने, यहाँबाट चढ्ने, यहाँबाट चढ्ने यो खालको लाइनहरू छ। अनि लाइनहरू यस्तो भएपछि चाहिँ म जाने चाहिँ यताबाट जानुपर्छ। अब यहाँबाट यसरी झरेर चाहिँ यहाँबाट ट्रेन चाहिँ आउने हुन्छ। यस्तो खालको। अनि म चाहिँ अब ट्रेनको लिक आइसकेको छु। ट्रेन हिँड्ने बाटो चाहिँ यस्तो खालको हुन्छ। यहाँनिर चाहिँ अब त्यति साह्रो ठुलो खालको स्टेसन होइन नि त, त्यही त्यही भएर यहाँ होला 12-15वटा लिङ्क होला ट्रेनको चाहिँ। यहाँनिर धेरैवटा चाहिँ धेरै ठाउँतिर जान्छ यहाँबाट, अनि त्यही भएर ट्रेन पनि अब यहाँ बिजी नै हुन्छ भनौँ न, आइरहेको गइरहेकै हुन्छ। अनि ट्रेन चाहिँ अब यहाँनिर आउने जाने भइरहेको छ नि त। अनि म चाहिँ यहाँ ट्रेन कुरिराखेको छु। अनि अब 4:30 को ट्रेन थियो, लगभग अब 26 भयो, भनेको 4 मिनट बाँकी छ, ठ्याक्कै 4 मिनटमै आउँछ आउन चाहिँ। अनि मैले ट्रेनको यसो भिडियो फोटो अलिअलि खिचेर बसेँ यहाँ बसिन्जेल वेटिङ समयमा चाहिँ। र फाइनल्ली हामी जाने ट्रेन चाहिँ आइसकेको छ। हामी जाने ट्रेन चाहिँ अब यही हो। यहाँबाट हाम्रो चाहिँ 10-15 मिनटको यात्रापछि चाहिँ टक्क आइपुग्छौँ। यस्तो तरिकाले चाहिँ लेडिज ड्राइभर हुनुहुँदो रहेछ उहाँ चाहिँ, यो चलाउने टक्क आउँछ। ट्रेनकोलाई पाइलट भनिन्छ कि ड्राइभर भनिन्छ त्यो चाहिँ कमेन्ट गर्नु है तपाईँहरू। र अब म चाहिँ फाइनल्ली यहाँ म अब घर जाने ठाउँमा आइसकेको छु। र यो आजको भिडियो पनि म यहीँ एन्ड गर्न चाहन्छु। ल फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै बाई बाई भन्न चाहन्छु। हस् त, नमस्ते।